मध्यरातमा पक्राउ परेका राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अघि बढाइने भएको छ। उनलाई आज म्याद थपका लागि सरकारी वकिलको कार्यालयमा लगिएको छ। प्रसाईलाई गैराती भक्तपुरको ठिमी स्थित निवासबाटै पक्राउ गरिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँ र अनुसन्धान कार्यालयको संयुक्त टोलीले उनलाई पक्राउ गरेको थियो। सार्वजनिक शान्ति विरुद्धको कसुरमा 6 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यस्तै हात हतियार लिएर सहभागी भएको भए 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था मुलुकी अपराध संहिताको दफा 60 को उपदफा 3 ले उल्लेख गरेको छ। पटक पटक पक्राउ पर्दै छुट्दै आएका प्रसाई चौथो पटक पक्राउ परेका हुन्। यसअघि पनि प्रसाई शान्ति विरुद्धको कसुरमा पक्राउ परेका थिए। उनी पहिलो पटक 2081 असोजमा पक्राउ परेका थिए। त्यो बेला पनि प्रहरीले उनी विरुद्ध शान्ति विरुद्धको कसुरमै मुद्दा चलाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गैर कानुनी तरिकाले विदेशमा पैसा लगेको आरोप लगाएपछि प्रसाई 2081 मङ्सिरमा दोस्रो पटक पक्राउ परेका थिए। त्यो बेला प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। त्यसपछि गत चैत्र 15 गते तीनकुनेमा हिंसात्मक प्रदर्शन गराएको आरोपमा उनी पक्राउ परेका थिए। सोमबार उनी चौथो पटक पक्राउ परेका हुन्। प्रसाईले मङ्सिर 7 गतेदेखि देशैभर प्रदर्शन चर्काउने अभिव्यक्ति दिँदै आएका थिए। प्रसाई पक्राउ परेपछि उनका समर्थकले प्रदर्शन गर्न सक्ने भन्दै उपत्यकामा यतिबेला सुरक्षा व्यवस्था कडा पारिएको छ। आन्दोलन घोषणा गरेर भड्काउपूर्ण अभिव्यक्ति दिएको र उनको हरकतले हिंसा भड्किन सक्ने विश्लेषणपछि उनलाई पक्राउ गरिएको हो। उनले मङ्सिर 7 गतेदेखि देशव्यापी रूपमा आन्दोलन गर्ने र यातायात सहित सबै क्षेत्र ठप्प पार्ने दावी गर्दै आएका थिए। यति मात्रै होइन, देशको प्रतिष्ठासँग जोडिएको एनपीएल समेत रोक्न उनले क्यानका अधिकारीहरूलाई चेतावनी दिएको सार्वजनिक भएको थियो। प्रसाईले पछिल्लो समय आन्दोलन भड्काउने अभिव्यक्ति दिँदै आएका थिए। आफूले ठूलै आन्दोलन गरेर देश ठप्प पार्न लागेको र त्यसका लागि राशन पानीको बन्दोबस्त गरेर राख्नु भन्ने जस्ता अभिव्यक्ति दिएर उनले समाजलाई भ्रमित पार्दै आएका थिए। सामाजिक सञ्जालमा भाइरल भइरहेका उनका अभिव्यक्ति पत्याएर धेरैमा डर र त्रास छाएको थियो। त्यसबाहेक पनि राजनीतिक तथा निजी क्षेत्रका सार्वजनिक व्यक्तिमाथि लाञ्छना लगाउने काम पनि उनले गर्दै आएका थिए। पुष्टि नभएका आधारहीन र भ्रमपूर्ण सूचना फैलाएर राज्य विरुद्ध भड्काउने अभिव्यक्ति पनि उनले दिँदै आएका थिए। विगतमा माओवादी, एमाले लगायतका दलहरूसँग निकट सम्बन्ध बनाएका र केही समय अघि राजावादी प्रचार प्रसारमा समेत लागेका प्रसाई भड्काउ अभिव्यक्तिका कारण पक्राउ परेको यो चौथो पटक हो। उनी पटक पटक पक्राउ पर्दै धरौटीमा छुट्दै आएका व्यक्ति हुन्। यसअघि 2081 चैत्र 15 को तीनकुने आन्दोलनपछि उनलाई भारतबाट पक्राउ गरी ल्याइएको थियो। त्यति बेला नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले विज्ञप्ति निकालेर प्रसाई र उनका अङ्गरक्षक दीपक खड्कालाई झापाको भद्रपुरबाट नियन्त्रणमा लिएको उल्लेख गरेका थिए। उनलाई काठमाडौँ ल्याएर राज्य विरुद्धको कसुर र संगठित अपराध कसुरमा अनुसन्धान सुरु गरिएको थियो। तीनकुने घटनामा उनले गाडी हुइक्याउँदै सुरक्षा घेरा तोडेका थिए र प्रहरीहरूलाई पनि पेलेर अघि बढेका थिए। उनकै उक्साहटका कारण नै तीनकुने आन्दोलन हिंसात्मक हुँदा 2 जनाको मृत्यु हुनुका साथै 20 जना घाइते भएका थिए। प्रदर्शनकारीहरूले व्यक्तिगत घर, राजनैतिक दलहरूका कार्यालय, भाटभटेनी सुपर स्टोर, जडीबुटी प्रशोधन केन्द्र तथा थुप्रै सरकारी गाडीमा आगजनी पनि गरेका थिए। तीनकुने घटनाभन्दा अगाडि दुर्गा प्रसाई पक्राउ परेको 2081 मङ्सिर 4 गते हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जघन्य आरोप लगाएका मेडिकल व्यवसायी प्रसाईलाई भक्तपुरको निवासबाट केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। त्यतिबेला उनलाई साइबर अपराध कसुरमा मुद्दा चलाइएको थियो। प्रसाईले कम्बोडियाको टेलिकममा ओलीको 32.5 अर्ब रुपियाँ लगानी रहेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको कागजात सार्वजनिक गरेका थिए। प्रमाण भन्दै सार्वजनिक गरिएको स्क्रिनसट पत्यारिलो थिएन। त्यही अपत्यारिलो प्रमाण सामाजिक सञ्जालमा व्यापक सेयर गरेर भ्रम फैलाइएको थियो। ओलीसँगको निकटता टुटेदेखि नै प्रसाईले उनी विरुद्ध गम्भीर आरोप लगाउँदै आएका छन्। उनले तथ्य प्रमाण भन्दै प्रस्तुत गरेको चिरकटोमा ओलीको हस्ताक्षर मात्रै होइन, नाम समेत बिग्रिएको थियो।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा गतिविधि गरिरहेका प्रसाई पहिलो पटक पक्राउ परेको 2081 असोज 6 गते हो। उनलाई भक्तपुरस्थित घरबाटै त्यतिबेला पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। साइबर ब्युरोका प्रहरी पक्राउ गर्न घर पुग्दा उनले सुरुमा गेटै खोल्न मानेका थिएनन्। भर्याङ लगाएर घरभित्र प्रवेश गरी प्रसाईलाई नियन्त्रणमा लिनु परेको थियो। त्यतिबेला उनीमाथि विभिन्न व्यक्तिलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिएको उजुरी परेको थियो। त्यही उजुरीका आधारमा प्रसाई सहित जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि प्रसाईले त्यसको विरोध गर्दै खारेज हुनुपर्ने बताएका थिए। उनका समर्थकले मसाल जुलुस समेत निकालेका थिए। यता गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट भने ह्याक भएको छ। आज बिहानदेखि उक्त कार्यालयको वेबसाइट ह्याक भएको विभागका कर्मचारीले बताएका छन्। यो सँगै राष्ट्रिय परिचय पत्रका लागि प्रवाह हुने सम्पूर्ण सेवाहरू ठप्प छन्। ह्याकरले वेबसाइटमा नेपाली फर नेपालबाट ह्याकर भएको जनाउ दिएको छ, जसमा राष्ट्रिय भविष्यको रक्षा गर्न प्रतिबद्ध अनुसन्धान संस्था लेखिएको छ। ह्याकरले 24 घण्टाभित्र नागरिक बचाउ महाअभियानका अभियन्ता एवं व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गरेको छ। उसले विभागको एडमिनमा पहुँच राखेको र सम्पूर्ण डाटामा पहुँच पुर्याएको दावी सहितको सन्देश छाडेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट ह्याक भएको हो। 1 करोड 90 लाख नेपालीको बायोमेट्रिक विवरण रहेको उक्त विभागको सिस्टम ह्याक भएको हो। यो सँगै वेबसाइट खुल्न बन्द भएको छ। विभागका महानिर्देशक नवराज घिमिरेका अनुसार करिब 1 घण्टा अघिदेखि वेबसाइटमा समस्या देखिएपछि समस्या समाधानको प्रयास भइरहेको छ। उक्त सिस्टम बनाउने सन्दर्भमा जेनजी युवाले जस लिन खोजेपछि त्यतिबेलै डाटाको सुरक्षा र गोपनीयतामा प्रश्न उठेको थियो, तर विभागले उनीहरूको पहुँचमा डाटा नपुगेको बताएको छ। 2 दिन अघि मात्रै निर्वाचन आयोगमा दल दर्ता गराएको नागरिक बचाउ पार्टी आजैबाट सडकमा उत्रने भएको छ। प्रसाईलाई प्रहरीले पक्राउ गरेको विरोधमा यो दलले आजैबाट सङ्घर्षका कार्यक्रम सुरु गर्ने घोषणा गरेको छ। मङ्सिर 7 गते प्रदर्शन गर्ने घोषणा गरिए पनि प्रसाईको गिरफ्तारीको विरोधमा आजैबाट प्रदर्शनमा उत्रने सो पार्टीका नेताहरूले बताएका छन्। प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थकहरू प्रदर्शनमा उत्रिएका छन्। प्रसाईका समर्थकले जिल्ला प्रशासन कार्यालय काठमाडौँ अघि नारा जुलुसहित विरोध प्रदर्शन गरेका छन्। त्यहाँ प्रहरीको बाक्लो संख्यामा परिचालन गरिएको बताइएको छ। उनीहरूले प्रसाईलाई छाड्नुपर्ने भन्दै दबाब दिइरहेका छन्।